अनि ठ्याक्क हामी माथा टेकेर निस्किने बेलामा क्लोज भयो कि। ल है त भाइ, धन्यवाद। उसले चाहिँ हामीलाई यहाँसम्म ल्याइदिएको, because हामीलाई ठाउँ चाहिँ थाहा थिएन नि त। हाँ, तो ये जानकी मंदिर दर्शन के लिए आते हैं भाई के साथ, ये बादाम सेक पी के जाना जरूर। गाइस, नेपालमा रेल ट्र्याक हेरौँ त यहाँ। Oh my So yes, so hello and नमस्ते हो, सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै। Welcome back to the channel, episode of second or part two जे भने पनि है। अनि अहिले बसेको हाम्रो होटल चाहिँ हामी यो है, जुन हाम्रो काम भइसकेको छ, काम चाहिँ अलिअलि बाँकी, अलिअलि उस छँदैछ है। मेन काम भनेको त्यो मालपोतको काम थियो, अलिकति काम भयो, अब भोलि पनि छ काम। सो let's see अब भोलि हुन्छ कि हुँदैन, अब कति टाइम लाग्छ, के लाग्छ, कसो लाग्छ, सो भोलि नै थाहा हुन्छ। म चाहिँ अहिले यहाँ होटलमा रुममा ब्यागहरू राखिसकेँ। मलाई चाहियो के भन्छ अरे साबुनहरू, अब हुन्छ नि त अलिकति नुहाइधुवाइ गर्ने, अब स्याम्पू साबुनहरू यताउता चाहियो। म चाहिँ त्यहाँ पसलमा जान लागेको, I don't know पसल चाहिँ कता छ भन्ने कुरा। अब मैले कहीँ केही ल्याएको छैन, साधनको चाबी ल्याएको छैन, म यत्तिकै झरेको। Let's see अब कता छ के छ हेरौँला है त। अनि एज you can C त्यो त बर्दिवास तल चोक भयो है। अनि यो ठाउँलाई भन्छ गौरी डाँडा है त, महोत्तरी गौरी डाँडा। अनि यो बाटो तपाईँहरू जानुभयो भने चाहिँ I think Jhapa पुग्छ है त। यो बाटो चाहिँ झापा पुग्छ, this away from state Jhapa हो है। अनि यहाँ चाहिँ बर्दिवास, अनि उता चाहिँ जनकपुर छ। So maybe we plan for the Janakpur जाने चाहिँ हामीले कोसिस ट्राई गरेछौँ बेलुकालाई। Let's see के हुन्छ कसो हुन्छ, अहिले कुरो अहिले भेटौँला है। अनि यो चाहिँ मैले अर्को मोबाइलबाट बनाएको, I don't know फुटेजहरू चाहिँ कस्तो आएको छ के आएको छ, नो आइडिया। होटल चाहिँ त्यहाँ छ अनि पसल चाहिँ यहाँ रहेछ, टाढा जानु परेन है अलिकति सामान लिनको लागि। सामान चाहिँ लियो है, लिएको भनेको एउटा एक्सट्रिम लियो, साबुन स्याम्पू नुहाउनुको लागि है त। Should be ready for the घुम्न जानको लागि। अनि है यहाँ होटलमा आएको, यहाँ यस्तो दामी क्युट सबैको एउटा ड्रिम बाइक, बच्चादेखिको हुन्छ नि त, बच्चादेखि ठुलो हुने बेलासम्मको देखियो क्या यहाँ चाहिँ। एज you can C के यो ठुलो सोच्नु भयो होला तर सानो हो कि, लाइक मोटर यहाँ छ। अब यो सबै यो टुटी ओइल लाग्छ होला मेबी, पेट्रोल एन्ड टुटी ओइल दुइटा मिक्स हाल्नुपर्छ। सेम के बाहिर निकाल्नु हुन्थ्यो, अर्को दाईहरूको फेरि पर्मिसन लिनुपर्छ, चाबी हाल्नु पऱ्यो, अनि स्वाट्ट यो तानेपछि स्टार्ट हुन्छ। अनि स्टार्ट गरेर पनि साउन्ड सुनाउँछु यसको है, if दाइले पर्मिसन दिनुभयो भने। अघि मैले बाबुलाई सोधेको थिएँ, अब स्टार्ट गरौँ न भनेको बाबालाई सोध्नुपर्छ भन्नुभएको थियो। अहिले दाइलाई यसो पर्मिसन लिएर है, दामी छ कि, ठुलो हेर्दाखेरि ठुलै देखिन्छ कि। ट्याक्क हेडलाइट पनि हालेको छ, हेडलाइट लाइक लाइट हालेको छ, लाइट हालेको छ है। ट्याक्क हेर्दाखेरि रेसिङ टाइपमा, पुरा रेसिङको उसमा जस्तो हो डिट्टो। Because यो हेर्नुहुन्छ भने अब युरोपियन अमेरिकन उसमा चाहिँ साइलेन्सर त्यस्तो टाइपको देखिन्छ है। It's model same like same के त हुन्छ नि त, त्यो युरोपियन अमेरिकन टाइपको के। ट्याक्क बस्दाखेरि लचक सस्पेन्सन बवाल छ यार। ए अनि यहाँ इग्नेसनहरू, लाइटहरू, लाइट कन्ट्रोल भयो। यो फ्ल्यास I think यो स्टार्टको हो मेबी, यो लाइटको हो मेबी, I don't know. अनि यो चाहिँ थ्रोटल भयो है, same throttle as a bike, ठुलै बाइकको जस्तो। As you can see, mini dot bike as same, केही डिफ्रेन्स छैन है। अलि डिफ्रेन्ट भनेको साइज डिफ्रेन्ट, पावर डिफ्रेन्ट, त्यति हो। नै भने एभ्रिथिङ is like धेरै भयो नचलाएको, नचलेको। I think यो रस्ट लागेको रहेछ है, as you can see rusty भएको छ अलिअलि। या As you can see the real shock है, रियल सक, रियल एकदमै रियल। सबै जस्तो म ठुलो बाइकको त्यही हो, डिट्टो, केही उस नै छैन, फरक नै छैन है। एलो will same. A With the tube, not tubeless, is with tube I think, no tubeless होला, यो एलो will भएपछि ट्युबलेस हो। यहाँ लाइट यो पछि फिट गरेको राति भएनलाई आइज बवाल छ, उहाँलाई नि मन पऱ्यो कि। मेरो त आउने बित्तिकै यहाँ स्कुटर त्यहाँ पार्क गरेको, त्यहाँ आएको त डाइरेक्ट यसमै आँखा परेको कि। प्यासन भनेको त्यस्तो कुरो हुन्छ कि होइन। थ्रोटल ब्रुम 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 सुन्न हुन्थ्यो यार, चाबी भयो। अहिले दाइलाई स्टार्ट गर्नु नि दाइ भन्नु पर्ला नि, यहाँबाट त मिठो साउन्ड फाल्छ होला नि त। As you can see carburetor, अनि यो हुन्छ नि त तेल पास हुने अन अफ, रिजर्भ अन अफ भयो, यो एयर फिल्टर भयो है। बवाल छ बवाल। बाबुसँग यसको के मागेको छु, एकचोटि स्टार्ट गरेर त सुन्न मन लाग्यो। साबुन यहीँ छ दिदी नुहाउने भनेको यार, म साबुन लिएर यहीँ बसिरहेको छु कि। एकचोटि चाहिँ आवाज चाहिँ सुनेर जान मन लाग्यो कि कस्तो छ यस्तो यसको साउन्ड है। अफकोर्स मेसिन लभर भएपछि अलिकति हुनुपर्छ कि होइन। अफकोर्स I हुन्छ नि त, I complete my dream already. जुन डट बाइक किनेर मेरो ड्रिम चाहिँ मैले पुरा गरिसकेको छु, but I want to keep always in my हुन्छ नि एकदम क्लोज के। अब एउटा किनेर चाहिँ अलि, तर अहिले चाहिँ होइन, मेबी है त हुन्छ, of course one day definitely है। दिएन बाबुले। अनि कालो ड्रेसअप गरेर आएको, ए यस्तो पोलिरहेको छैन, गएर नुहाउनु पर्छ है त। अनि धेरै काम त भइसक्यो, अब अलिकति काम मात्रै बाँकी छ, त भोलि हुन्छ, आज हुँदैन, सो भोलि नै हुन्छ सबै कुराहरू है त। And as you can see यो चाहिँ हाम्रो we are here in second floor है, हामी चाहिँ सेकेन्ड फ्लोरमा छौँ। अनि यस्तो दामी देखिएको क्या आकाश पनि, एज you can C. ओ होइन त, अब नुहाइधुवाइ गर्नुपर्छ, नुहाइधुवाइ गरेर फोहोर हुनुपर्छ है, केही खानु पर्छ, भोक लागिरहेको छ। एज you can C यो चाहिँ बर्दिवास बजार है त, त्यहाँबाट चाहिँ हामी यहाँ आएर बसेको। यो बाटो जानुहुन्छ भने you can reach in Jhapa, if I'm not wrong, झापै जान्छ होला यो बाटो चाहिँ मेबी होइन त। झापाको गाडीहरू पनि लगाइरहेको हुन्छ नि त, यो पनि झापाकै गाडी हो। सही हो। ल अब एकछिनमा नुहाइधुवाइ गरौँ, नुहाइधुवाइ गरेर भ्याएपछि भेटघाट गर्ने कुरो हुन्छ है। अरू भन्ने कुरो अहिले हुन्छ नुहाइधुवाइ गरेर है। सो यस यो चाहिँ माथि ट्यारिस है, थर्ड फ्लोरमा रहेछ। माथि चाहिँ I think personal बस्ने उसो होला। माथि चाहिँ जान मन लागेन मलाई, म नुहाइधुवाइ गरेर चिटी चट्ट परेर निस्केको है। एज you can C माथि टपबाट अब बजार त उता साइडमा हो फेरि तल साइडमा हो, अब यता त माथि बजार त यो पनि बजारै हो, सबै बजारै हो। तर अलिक चलपल बजार चाहिँ तल छ, यता चाहिँ होइन है त। अल राइट, यो घर कति दामी के चुट्टाको अनि काठे काठले डिजाइन बनाएको, तर छोडेको घर रहेछ अहिले त, धेरै लङ टाइम उस रहेछ। यत्रो ग्याप छ, यत्रो ठाउँ छ, दामी रहेछ, टिपिकल टाइपको घर रहेछ क्या है। वा माथि चाहिँ सर हावा आएको छ है। अनि दिदी चाहिँ नुहाउन गएको छ, दिदी नुहाउँदै गएर फ्रेस हुन्छ, त्यसपछि हामी जान्छौँ हाम्रो अर्को नयाँ ट्रिपको तर्फ। नयाँ ट्रिप कहाँ भन्दा यहाँबाट around maybe 40 to 45 kilometer from here है। जान कहाँ लागेको भन्नुहुन्छ भने अफकोर्स थम्बनेल टाइटलले थाहा पाउनुहुन्छ होला। Yes, we are heading for the Janaki मन्दिर। अफकोर्स जनकपुरको नजिक आएर जानकी मन्दिर नपुग्ने त कुरै भएन नि त होइन। सो त्यसैलाई मध्यनजर गर्दै अहिले जाँदैछौँ दिदी र म है। यहाँबाट अराउन्ड गुगल आन्टीको अनुसार मैले हेरेको त्यही 41-42 किलोमिटर समथिङ देखाएको थियो, 1 घन्टा 1 मिनट उसको अनुसार, गुगल आन्टीको अनुसार। सो I don't know कति टाइम लाग्छ के लाग्छ, त्यो पनि तपाईँहरूलाई जानकारी गराउँला। बर्दिवासबाट जनकपुर जाँदा कति टाइम लाग्छ भन्ने त्यो कुरा नि तपाईँलाई भनौँला है त। नुहाइधुवाइ गरेर फ्रेस भएर, तर तलको ट्र्याक चाहिँ खोल्न मन लागेन because चप्पल ल्याएको छैन, अर्को ट्र्याक ल्याएको छु, अर्को ट्र्याकमा चप्पल लाउनुपर्छ। अब यसमा त जुत्ता पनि म्याच हुन्छ, अर्कोमा फेरि जुत्ता अलिकति कस्तो कस्तो लाग्छ क्या, त्यही भएर मैले यही ट्र्याक नै लगाइदिएँ। नो प्रब्लम होइन, आफ्नै हो, नो टेन्सन। सो त्यही हो, दिदी अब नुहाइधुवाइ गरेर निस्केपछि हामी पनि निस्किन्छौँ अगाडिको ट्रिपको लागि। उताबाट फर्केर आएपछि ठ्याक्क खानेकुरो खाने हुन्छ, इफ मिल्यो भने केही किन्ने विचार नै छ दिदीको। सो त्यतै गएर किनकान के के कान मुनकान सबै कुरा हुन्छ है त। सो स्टे ट्युन है। त्यहाँ आँप हेरौँ न, आँप लिटरली यस्तो ठुल्ठुलो देखिरहेको छ क्या। राइट, यहाँ क्या घेरेर क्या ट्याक्क सर्लक्क यो छेउबाट यस्तो सर्लक्क यो सबै एकजनाको त होला I think है मेरो विचारमा। यत्तिको हुने भने के छ है साथीहरू यस्तो ठाउँमा है, तर अलिकति पछाडि छ, तर यस्तै अरू पनि ठाउँ भनौँ न। अब आफ्नो त होला नि एक दिन होइन, अवश्य एक दिन हुन्छ, मेहनत गर्नु पऱ्यो है, तपाईँले माया साथ सपोर्ट देखाइदिनु पऱ्यो, सबै कुराले परिपूर्ण भइहाल्छ होइन। So no problem, finger cross होइन त साथीहरू। क्या क्या दामी देखिएको यहाँ हेरौँ न। अनि साथीहरू तपाईँलाई लाग्यो होला यो किन यहाँ आएको होला के होला भन्ने सोच लागेको छ, जुन मैले भनिसकेको छु है, यो चाहिँ मेरो दिदीको कामले गर्दा हो। सो हामी चाहिँ गाडीमा आउने कुरा थियो, आज इभीमा आउने गाडी थियो, आज सेम लाइक योवाला होइन उतावाला छ नि त्योवाला। अनि हिजो बेलुका टिकट सिकट काट्ने यताउता कुरा भइसकेको थियो। अनि मैले यसो प्लान गरेँ, अब कामले जानु छ त घुमफिर पनि हुन्छ, why not होइन, हाम्रो साधन लिएर जाउँ, वहाँ गएर नि यताउति हिँड्नुपर्छ अनि एकदम इजी हुन्छ हाम्रो साधन लिएर गयो भने चाहिँ भनेर मैले चाहिँ दिदीलाई अनि ल भनेर हामीले फाइनल डिसाइड गरेर बिहान हाम्रो स्कुटर लिएर हिँडेको। आज स्कुटर लिएर नहिँडेको भए मेबी जुन गाडी बुक गरेको थियो हामीले, सिट बुक गरेको थियो भनौँ, त्यही गाडी बुक गरेको थियो, बाटोमा एक्सिडेन्ट भएको थियो, डिभाइडरमा गएर ठोकिएको थियो ठ्याक्कै। सो हुन्छ नि त आजकल अब रुल छ नि त, ठ्याक्क टर्निङ कट्यो अनि ठ्याक्क देखियो। अब पानी परेको थियो, गोप्रो मैले राखिसकेको थिएँ, अब मोबाइल निकालेर भिडियो बनाउँ भने ट्राफिक छ त्यहीँ हुनुहुन्छ। अहिले के छ भने चलाइराखेको बेलामा, यसरी चलाइरहेको बेलामा अथवा यसरी चलाएको बेलामा मोबाइल चलाउनु नपाउने भन्ने कुरो छ। खाइ नपाई के को टोपी लाई भने जस्तो ट्राफिकको अगाडि त मोबाइल निकालेर सुट गर्ने कुरो त भएन, त्यही भएर मैले सुट गरेन, त्यही भएर त्यो पार्ट स्किप भयो, देखाउन सकेन, सरी फर that है साथीहरू। है आज हामीलाई जोगिना लेखेको थियो भनौँ न, अलिकति यहाँ एकजना दाइ नै हुनुहुन्छ, उहाँको पनि त्यस्तै कामले आउनुभएको, यहाँ चाहिँ जस त्यही गाडी पर्ने रहेछ। अनि त्यहाँ कुरा गर्नुभएको थियो कि मेरो यो गाडीमा आएको यस्तो एक्सिडेन्ट भयो भनेर भनेको, अनि मैले गाडी नम्बर यति हो भनेर भनेको, त त्यही गाडी हो। अनि त्यसपछि हामी त्यहाँ गाडी नपाएर अनि ट्याक्सी बुक गरेर चाहिँ हामी यता आएको, इमर्जेन्सी काम परेर भन्ने कुरा गर्नुभएको थियो। अनि त्यहाँ ठ्याक्क त्यहाँ चौकी पनि भेटिएको थियो क्या, हामी पनि त्यहीँ कुरेर बसेको। जुन हाम्रो सरलाई भेट्न थियो, उहाँ आएपछि भेटघाट गर्ने बेला क्रममा चाहिँ कुराकानी भएको थियो कि, अनि उहाँको चाहिँ यो सोल्डरमा लागेको छ। अब हस्पिटल जान पर्ने कन्डिसन त धेरै त थिएन, तर दुखेको छ, जानु पाएको भए हुने थियो भन्ने कुरा गर्नुभएको थियो। अनि त्यति बेला भएको भए त सबै अब इन्सुरेन्सबाट यताउताबाट सबै कुराहरू समितिबाट कभर हुन्थ्यो नि त। सो उहाँ चाहिँ जानु भएन, अनि अलिअलि दुख्न लागेको छ, आज यत्तिको भएछ, भोलि झन् दुख्छ भन्ने कुरा गर्नुभएको थियो। अफकोर्स भोलि त एक्सिडेन्ट क्र्यास अरू एक्सिडेन्ट केही भएपछि भोलिपल्ट ज्यान अति नै दुख्छ साथीहरू है। जो क्र्यासमा अब अथवा एक्सिडेन्टमा पर्नुभएको छ उहाँलाई चाहिँ थाहा होला है। सो त्यही हो है, धन्न हामीलाई चाहिँ हाम्रो हुन्छ नि भगवान्को कृपाले यो गाडीमा नजा, त आफ्नै साधन लिएर जा, आफ्नै हातले जा भनेर। अनि त्यही माथि बाटोमा मोबाइल पनि खस्यो, धन्न डिस्प्ले चाहिँ परेन, which one is very good मेरो लागि। If mobile damage हुन्थ्यो भने आजलाई भिडियो मैले एडिट गरेर हाल्न सम्झिन पर्थ्यो साथीहरू, लिटरली सम्झिन पर्थ्यो। मलाई अति नै टेन्सन थियो नि त, मम्मीको पनि थियो, मैले युज गर्न सक्थेँ होइन, सबैको थियो, ज्वाइँको थियो, अब आइफोनै भनौँ न, मम्मीको थियो, दिदीको, अनि त्यसपछि ज्वाइँको पनि थियो। I can edit from any one, no problem, but आफ्नो भयो जस्तो हुन्न नि त। आफू रातभरि काम हुन्छ मोबाइलमा, रातभरि गरेर बसेको हुन्छु, हुन्छ नि त, 2 3 4 बज्छ यसो। अहिले चाहिँ भिडियो एडिट गरेर यताउता गरेर सुत्दाखेरि चाहिँ सो त्यही भइरहेको थियो। धन्न भगवान्को कृपाले thanks God है, मोबाइल चाहिँ सेभ भयो। पछाडिको कभर मात्रै स्क्र्याच भएको, जो कभर चाहिँ मैले देखाएको पनि थिएँ अगाडिको भिडियोमा र अहिले पनि म देखाउँछु, अहिले पछि चार्ज गरेर आएको छु है।
एकछिन चार्ज होस्, त्यसपछि अलिक देखाउँला है त। सो यति नै हो साथी, अब के भन्ने है, जति कुरा गरेर कुरैको दुःख भने जस्तो कुरा कहिले पनि सकिन्न होइन। अब यति धेरै बोल्ने मान्छे नि होइन, कताबाट यति धेरै बोल्ने भएको छ भन्नुभयो होला। So I feel like I have to talk more than that you think के होइन। होइन, मैले आफूले सोचेँ भन्दा नि र तपाईँहरूले सोचेँ भन्दा नि बढी चाहिँ म बोल्नुपर्छ भन्ने मैले जानिसकेँ, बुझिसकेँ। त्यही भएर साथीहरू त्यही कुरालाई मध्यनजर गर्दै अहिले चाहिँ बोलिरहेको छु, कन्टिन्यू गरिरहेको छु। अब चाहिँ अलमोस्ट 10 मिनट अराउन्डमा हामी यहाँबाट निस्किन्छौँ होला। यहाँबाट निस्केर जानकी मन्दिर जान्छौँ, अनि त्यसपछि के हुन्छ कसो हुन्छ अब तपाईँहरूलाई बताउने छु अथवा भेटी देखाउनेवाला छु है त। So this is the outlook. के? खोइ हेलमेट खोइ, सोल्टीको हेलमेट नै छैन। So yes, this is the बर्दिवासको चोक है। यो पछाडिको चाहिँ त्यहाँ चाहिँ ट्राफिक छ, पुलिसहरू भएर चाहिँ मोबाइल निकालेर भिडियो बनाएर। सो यहाँबाट चाहिँ हुन्छ त एस्टिमेट टाइम 41 किलोमिटर, 1 घन्टा अराउन्डमा पुगिन्छ भनेको छ है। तर त्योभन्दा छिटै पुगिन्छ त भनेको गुगलको एउटा एभरेज टाइम हो होइन। सो let's see अब कस्तो छ के छ। अब यहाँ आएर जनकपुर एरियामा आएर जानकी मन्दिर नगएर त हुँदै भएन साथीहरू, त्यही भएर हामी निर्णय गरेर निस्किसकेको छौँ है जानको लागि। सो यस, धुलो धुलो भएको थियो उता बाटोमा आउँदै, अहिले चाहिँ खासै धुलोहरू छैन है। म त्यहाँ अगाडि चेकिङ हुन्छ, त्यो मोबाइल चाहिँ ननिकालौँ है, अहिले गाह्रो पर्न सक्छ फेरि है। सो एज you can C अलिकति लाइटिङ कम भयो है। यो चाहिँ ढल्केवर भन्ने ठाउँ है। बर्दिवासबाट सिधै आउनु भयो भने यो चोकमा आउनुहुन्छ, अनि यो चोकबाट सिधा हुन्छ नि त, लाइक वहाँबाट सिधा आएपछि यताबाट डाइरेक्ट यताबाट चाहिँ हाम्रो जनकपुर जाने रहेछ है त, जानकी मन्दिर। एउटा इन्फर्मेटिभ एउटा भिडियो लोकेसन पनि होस् भनेर है, झुकिनु पर्दैन, त्यहाँ पनि लोकेसन ट्याग लेखेको राखेको छ है। अन्त यो चाहिँ ढल्केवर भन्ने। जुन अगाडि गएको छ उसलाई चाहिँ सोधौँ है, यहाँ जानकी मन्दिर कति दूर छ यहाँबाट है? अहिलेसम्म 32 किलोमिटर छ भन्दै थियो है एउटाले। अब उसले के भन्छ? ए दाइ, जानकी मन्दिर कति दूर छ? जानकी मन्दिर कति दूर छ? के भन्यो भने बुझ्दै बुझेन। I think हामी आसपास आसपास आइसकेको छौँ है। अनि यहाँ चाहिँ मैले एकजनालाई सोधेको, उसले चाहिँ के के भन्यो बुझेन, अनि फेरि अर्कोलाई सोधेको थिएँ कि। अनि यहाँबाट चाहिँ अब जानकी मन्दिर जानलाई लगभग 8 किलोमिटर अराउन्ड लाग्छ अरे। अनि त्यहाँ के भन्दै थियो, अनि त्यहाँ एउटा गेट छ अरे, एसियाकै सबैभन्दा ठुलो गेट हो अरे कि। अहिले चाहिँ सुन्नमा आएको, लाइक अहिलेसम्म मैले चाहिँ सुनेको थिएन है, को कोले सुन्नुभएको थियो। अब let's see, हेरौँ न कस्तो रहेछ है, एसियाको सबैभन्दा ठुलो गेट अरे कि। लाइक हेर्नु त पर्छ एक बार होइन, हेर्न त पर्छ कि होइन, एक्सपिरियन्स लिउँ। अब म पनि हेर्छु, तपाईँहरूलाई पनि देखाउँछु है। जनकपुर धाम सिधै कता गेट पछि चाहिँ लेफ्ट साइड लिएर जाने हो है त। त्यही भनेको त नि कि literally I didn't expect that कि यस्तो यस्तो बिल्डिङहरू, यस्तो यस्तो होटलहरू चाहिँ यो एरियामा छ भनेर मैले एक्सपेक्टै गरेको थिएन कि साथीहरू। लिटरली यार बाटोमा नै वाइल्ड देखियो है। एज you can C त्यो बिल्डिङ हेर्दा पनि कस्तो दामी देखियो कि टाढैबाट यार। वाउ यार, I'm so really building हेर न, बिल्डिङ यस्तो ठाउँमा। मैले I didn't expect that कि यस्तो ल्याभिस होटलहरू, रेस्टुरेन्टहरू होला भनेर कि, रेसोर्टहरू।
One of the best Bhatbhateni हो कि लिटरली। वाइ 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 वाइ, यही हो र गेट? यति अर्को छ र। शहीदद्वार,
आमा हो त गरे ठुलै त रहेछ।
शहीदद्वार। ओहो, है, I don't know देखियो कि नै है। यहाँ पछाडि हाइवेमा रोकिने कुरो भएन है, सरी है। अहिले फर्किने बेला चाहिँ म देखाउँछु अहिले भिडियो लिएर। यहाँबाट चाहिँ यता होला जाने होइन, यहाँबाट लेफ्ट लाएर जाने हो के अरे। यो चाहिँ जुन गेट भनेको गेट चाहिँ यो रहेछ है, एसियाको नमुना अरे, सबैभन्दा अर्को गेट अरे है। एज you can C. ओ दामी दामी दामी। अहिले चाहिँ एउटा गाइड पाएको छौँ है, हामीलाई त्यहाँसम्म पुऱ्याउने, उसोसँग कुरा गर्दै गर्दै जानुपर्ने हुन्छ है। ल है त भाइ, धन्यवाद। उसले चाहिँ हामीलाई यहाँसम्म ल्याइदिएको, बिचको त हामीलाई ठाउँ चाहिँ थाहा थिएन नि त, त्यही भएर है। ल भाइ, भाइ के अरे देखाइदिएँ। ल भाइ धन्यवाद। यस टिकट काटिसकियो, finally we are here. Literally I am so happy कि एक दिन जाने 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 भन्दा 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 टुडे I reach के लिटरली के साथीहरू। As you can see we are here in Janaki Mandir है त। अनि टिकट दुईजनाको काटिसकियो, पर पर्सन 10 रुपियाँ, 20 रुपियाँ होइन, दुईवटा टिकटको पर पर्सन 10 रुपियाँ मात्रै है। वा वा, बाहिरबाट माहौल बवाल छ के, बवाल छ यहाँ माहौल लिटरली भने। एज you can C है, रातिमा आएको because भोलि बिहान काम छ, भोलि बिहान भ्याउँदैन भनेर आज राति आएको, because लाइटिङले गर्दा यस्तो बवाल देखिन्छ कि यहाँ अलिकति हुन्छ नि त, उस देख्दाखेरि जुन अगाडिको पाहाड छ यता छ है।
सबै पाहाड पाहाड देखाउनु भयो
वा बाहिरबाट यस्तो दामी देखिरहेको थियो कि भाइब के। मान्छेको क्राउड होइन, क्राउड त वाइल्ड छ, वाइल्ड वाइल्ड। ए त्यही किन्ने हो, त्यही किन्ने हो।
के हो उनीहरू त के हो नि यो?
हात्तीको गो दाइ के हो यो? ए दम केर्नु,
सञ्जीवनी बुटी हो दाइ,
सञ्जीवनी बुटी नै दम केर्नु, पेट दुखेको सन्चो हुन्छ यसले,
सन्चो छैन।
पेट दुखेको सन्चो हुन्छ यसले होइन?
यो प्लान्ट हो, प्लान्ट,
आइज न पहिला घुमाउनु।
के हो?
यस्तो प्लान्ट हो।
ए दिदी यो त उस होइन ल्याउ,
उस्तै पानीमा डुबाएर
यस्तै त हुन्छ नि ल्याउ होइन र? यो वाला हो अरे, यो सुकेपछि यस्तो हुन्छ।
त्यो सुकेको पानीमा राखेपछि यस्तो।
अच्छा, धन्यवाद दाइ।
खेलाउने कुरा
खेलाउने कुरा अहिले हेरौँ ल, पहिला घुमाउँ न, उताबाट पनि देखाउँला है, एकदम जुम आउट जुम इन गरेर भए पनि है। अनि चोरी चाहिँ अलिकति हुन्छ अरे, अलिक केयरफुल चाहिँ हुनुपर्छ अरे है साथीहरू। अनि if you're parking भित्र जाने होला नि, दर्शन त गर्नु पऱ्यो नि दिदी।
पख्नु पहिला हेर,
पहिला घुमाउँ है, अनि भित्र दर्शन गर्ने गराउँछु।
चोरी हुन्छ
भित्र I don't know भित्र क्यामेरा अलाउड छ कि छैन, भिडियो बनाउनु अलाउड त छ भन्ने त सुनेको, अब let's see कस्तो हुन्छ के हुन्छ। भित्र फेरि कतिपय कुरा पर्मिसन हुन्न नि त होइन।
पकेट मार्नु हुन्छ
मस्त बिस्तारा ल्याएर मस्त सुते नि हुने रहेछ है। वा भाइबै डिफ्रेन्ट काइन्ड अफ भाइब छ कि, different kind of vibe literally. म त बोलेको बोले बोलेको बोले गरिरहेको छु है।
यहाँनिर गेट रहेछ बाहिर जानु। आइज त
उता त क्यान जाने हो र, यता त यहाँबाट होला नि जाने।
यताबाट घुमेर जाने ठाउँ छ त भित्र, उताबाट पनि छ क्या जाने ठाउँ। आइज हेरी के रकम होला।
यो लाइट बालेको भए दामी देखिन्थ्यो क्या, लाइट खोइ त नि यहाँ अनै गरेको देख्दिनँ त मैले त। यहाँ चाहिँ पसलहरू, ट्याकटुक पसलहरू रातिमा आयो है, कम्प्रोमाइज गर्नु होला लाइटलाई।
यस्तो पानी के लिने भाइ?
यसो हेऱ्यो दिदी है, मन पऱ्यो भने लिउँ ल। पहिला जाउँ न भित्र गरौँ अनि विचार गरौँ ल। वा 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 वा,
सुतेर हेर्न
मस्त बेड ल्याएर बिस्तारा ल्याएर सुत्दै हुने रहेछ क्या यहाँ त है। भित्रको दर्शन गराउन मिल्यो भने अफकोर्स म दर्शन गराउने नै छु है। हाम्रो माता सीताको जन्म स्थल है, जानकी मन्दिर।
फोटो खिच्ने बरु।
ल ए फाइनली मेरो विस पुरा भयो कि म यो ठाउँमा आउँछु आउँछु भन्ने सोच गरेको सब विस पुरा भयो कि भगवान्। पहिलो पाइला जानकी मन्दिरभित्र है। साथीहरू really really sorry, we feel like lucky कि लास्ट के होइन भित्र होइन अब भोग चढाउने बेला भयो यार के भोग भन्नाले यस
मैले खाना मारेको थियो, मलाई कपट्टामा हानेकोले। यो को बाबा छ?
खुवाउने
मलाई हानेको त्यो बाबा छ त्यहाँ,
कसले खानु रे? छोड्दो रे छोड्दो।
मलाई हान्यो।
अनि we feel lucky कि ठ्याक्क भित्र गएर माथा टेक्ने भनेर चाहिँ भित्र गएर हेर्नको लागि अनि ठ्याक्क हामी माथा टेकेर निस्किने बेलामा क्लोज भयो कि।
मैले प्रसाद मानेको थियो, त्यही कारण मलाई हान्यो।
We feel lucky कि हामीले सोचे जस्तो चाहिँ भयो। यसरी घुमेर आऊँ न, हिँड्न जाऊँ, यसरी निस्किनु। अनि भित्र चाहिँ it's not allowed to take a even single picture है। यहाँ भित्र छिरिसकेपछि त्यो बाहिर आउटलाइनरमा चाहिँ मिल्यो कि होइन, जस्तै यहाँ बाहिरबाट यताउता उता सबै कुरा मिल्यो कि, तर भित्र चाहिँ मिलेन है। I feel bad कि तपाईँहरूलाई मैले भित्र दर्शन गराउन पाइनँ है, बाहिरबाट भने दर्शन गर्नु होला है। अब रियल्ली is होइन, एउटा कहिले जाने होला, कहिले जाने होला,
ऊ त्यो भाइले आइरहे।
कहिले जाने होला। हेलो हेलो, कहाँ यहीँबाट जनकपुरबाटै हो?
जनकपुरबाट।
नाम के हो?
राजु मण्डल।
राजु मण्डल।
मण्डल मण्डल।
ओके, इधर के होइन? ओके। अनि यस्तो यहाँ पनि क्लोज भयो कि दिदी, यहाँ पनि क्लोज भयो कि है, सबै ठाउँमा क्लोज भइसक्यो।
के है
I feel lucky कि सही टाइममा आएर दर्शन चाहिँ गर्न पायौँ होइन, नत्र भने आएको बर्बाद हुने थियो।
मेन मन्दिर देखिन्छ यो।
बाहिरबाट ओ my God, गेटबाट भित्र सबै सुन र चाँदी, मेन चाँदी है, गेट इनसाइड the लिटरली भनेको ल्याउन मन त छ, अब बिस्तारै हुन्छ साथीहरू है।
बामा नि आएनन् होला, हामी आयौँ। सीताराम ठाउँमा आइपुग्यो।
अनि यस्तो I feel like क्या बोल रहे दादी, यहाँ चाहिँ भजन चलिरहेको छ है, यहाँ चाहिँ भजन चलिरहेको छ। अनि मेन मन्दिर चाहिँ यता है, लाइक बयानै गर्न सक्दिनँ साथीहरू मैले यार। एज you can C,
ऊ त्यहाँको यसो जल यसो टाउकोतिर लगाइन्।
मम्मीलाई भिडियो कलबाट देखाइदिएको है। ल
घर परिवारमा सुख शान्ति आओस्, आजको काम होस्, रोग होस्, सबै फलिफाप सन्तोष सुखी होस्।
होप एक दिन अवश्य म लिएर आउँछु। फर this reason है, फर this reason. ल जति फोटो खिच्यो जति भिडियो बनाए पनि भ्याउँदै भ्याउँदैन यहाँ, जता हेर त्यतै राम्रो छ, जे हेर त्यही राम्रो छ है। जे भए पनि है, वान अफ the kind मेरो एउटा रिक्वेस्ट थियो कि मनबाट के यहाँ चाहिँ आउने भनेर के लिटरली के। ओ my goodness, धन्यवाद है भगवान्लाई धन्यवाद। सबै आँट जगेको पुऱ्याइराख्नु भएको छ। यसरी नै आउने सोच विचार सपनाहरू यसरी नै पुरा गरिदिइराख्नु होला। मनैदेखि एकदम एकदम एकदमै होइन आभार के भगवान्प्रति एकदम आभार। यो भनेको अनएक्सपेक्ट हो के,
आमै लाने कहाँ लैछ नि?
घर छ नि त, अनि यस्तो कहाँ थियो त नि चान्स, यसरी आइन्छ यो गरिन्छ त्यो गरिन्छ भन्ने। अनि यहाँ चाहिँ फोटो सुट गर्न लागेको, हेलो है, ल यहाँ चाहिँ फोटो सुट गर्न लागेको, पर पिस 20 रुपियाँ रहेछ है। अनि यो चाहिँ फ्रेम होइन, डाइरेक्ट वाट्सएप, अब कसरी हालिदिनुहुन्छ उहाँले हालिदिनुहुन्छ।
देउताले उता
आएको बेला एउटा सम्झना हुन्छ भनेर चाहिँ एउटा फोटो चाहिँ राख्नुपर्छ होइन, एउटा फ्रेम बनाएर चाहिँ राख्नुपर्छ। सो नो प्रब्लम। फोटो चाहिँ कस्तो आउँछ भनेर म यहाँबाट पनि देखाउँछु है, इफेक्ट पर्न सक्छ, सो नो प्रब्लम। फोटो बबालै आउँछ होला। लाइट भयो धेरै भएन, अलि पुरै उस आउँदैन सबै
एकचोटि अझै जानु त धेरै लाइट भयो। अहिले रातितिर ब्याकग्राउन्ड आउँदैन होइन, मेन भनेको दिउँसो मात्रै हो ब्याकग्राउन्ड आउनु भनेको।
हो न।
रातितिर त्यति राम्रो आउँदैन, मेन भनेको फेस हजुरको लाइट पर्छ।
यसो गेट भयो निकाल्नु पर्यो, लाइटिङ आयो क्या धेरै।
ठिक छ, not bad. यहाँ त पुरै ब्यान्ड बाजा बजा सबै भएको छ। यहाँ सुत्ने कार्यक्रम भएको छ। यहाँ कपालहरू फोटो खिच्ने यताउता गर्ने सब यस्तो रमाइलो wild vibe.
यो समात्न यसरी।
I cannot explain this kind of vibe really literally. अनि यहाँभन्दा उतापट्टि चाहिँ पोन्ड पनि छ। I will show you the pond पनि अल्सो there है। अनएक्सपेक्ट। ल दामी दामी आएको छ फोटोहरू।
एकचोटि लगाउनु त।
ल thank you है भाइ।
Welcome.
फेरि फेरि आन्दा भेटौँ भाइ।
कोही पनि जानकी मन्दिर यहाँ घुम्न आउनु भएको छ भने भाइसँगबाट त पिक्चर चाहिँ अवश्य लिनु होला है। है हामीले ल कन्ट्याक्ट नम्बर पनि भन्दै हुन्छ।
हजुर, बुकिङ पनि गर्न सक्नुहुन्छ अल ओभर नेपाल बिहेहरूको लागि।
ल
कन्ट्याक्ट नम्बर चाहिँ हाम्रो जनकपुर वेडिङ हाउस सर्च हान्नुभयो भने टिकटकमा त्यही आइहाल्छ, हजुरले हेर्न सक्नुहुन्छ कामहरू।
जनकपुर वेडिङ हाउस होइन, मैले भेटेँ भने यताउता लोगो राखिदिन्छु है त म है।
हजुर हजुर।
ल है, thank you so much. दामी फोटो खिचिएछन् भाइले है। नाइटको टाइममा धेरै सटर त हान्दैन, त्यही पनि त्यतिको राम्रो छ, सबै कुरो राम्रो छ। सो हामी चाहिँ यहाँबाट निस्किन्छौँ, अलमोस्ट 9 बज्न लागेको छ। अब गएर होटेलमा हुन्छ नि त, कुरेर बसेको हुन्छ, उनीहरूको टाइम हुन्छ। फेरि हामी ढिलो भयो भने अलिकति झ्याउ हुन्छ हामीलाई पनि र उहाँहरूलाई पनि। त्यही भएर हामी चाहिँ निस्क्यौँ। सो एकचोटि यहीँबाट दर्शन गरौँ यार। यहाँबाट यस्तो वाइल्ड वाइल्ड दामी आएको छ, वाइल्ड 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 दामी आएको छ। ओहो झुम्का, एउटा झुम्का लैदिउँ त त्यसलाई, हाम्रो सानो हात्तीलाई। कुन चाहिँ लैदिने होला सानो हात्तीलाई? हो नि त, झुम्का सुनको लगाइछ के लाउने हो र?
अनि
त्यो निकालेर लाउँदैन त्यसले।
लाउँदिनन् भयो, छोड्दै आइज।
बाबुलाई पाउस भनेको थियो क्या त्यसले।
के
I don't know त्यो के भन्छ है। यो चस्मा कसरी हो यो वाला? अरे बाबा रे, महँगो छ। महँगो होइन, एउटै हो तर छ यहाँ अलरेडी, किन लाउनु पर्यो होइन। घर चस्माको पसलै हुने भयो भनेर वाइल्ड गराउँछ न, अब के गर्नु।
सिन्दुर लैजा भनेको छैन बेटा, मोहन दादा चाहियो।
कहाँ ऊ बाहिर होला नि, बाहिर छ होला।
पाइन्छ त त्यहाँ त।
ऊ पाइन्छ त पसलहरू। ल हिँड त नि, त्यहाँ पाइन्छ क्या पसलहरू छ।
त्यहाँ कहाँ पाएर आउँछु र म मन्दिर जान।
ल हिँड्न त नि, एउटै त हो कुरो।
फेरि उता जाने
साथीहरू फोनको लागि म भित्र गइनँ because हाम्रो उता होटेलमा अलिकति टेन्सन हुन्छ है। यहाँबाट देखाउन मिल्छ कि मिल्दैन, I don't know, चढ्न मिल्छ कि मिल्दैन। म यहीँबाट चाहिँ हजुरलाई फोन देखाइदिन्छु है। As you can see, ओ हो हो हो, ल है, मैले जतिसम्म देखाएँ नसकेँ मैले देखाएँ है। अब त्योभन्दा मैले अरू I don't know, दिउँसोमा भएका भए, दिउँसोमा त गर्मी भएर नि हिँड्न सकिनँ। ठिक छ, टाइम चाहिँ ठिक छ। अलिकति मलाई भनेको त्यो लाइटिङ चाहिँ अलिकति मलाई मजा लागेन क्या, जुन फोटोमा देखियो लाइटिङ, त्यो लाइटिङ चाहिँ I don't know आज नभएको, मेबी अब कहिले पनि हुन्न, स्पेसल दिनमा मात्रै हुन्छ, त्यो मलाई थाहा भएन। I don't know about that है। बट असम, मेन भनेको ड्रिम पुरा भयो, आउने धोको थियो, ड्रिम पुरा भयो लिटरली भने। I feel very lucky के है। लास्ट टाइम यहीँबाट भयो भने दर्शन गर्नुहोस् है त। अब जान्छौँ because अब गइएन भने हामीलाई गाह्रो हुन्छ होटेलमा है।
यो चॉकलेट है वेनिला,
भयो छैन भोलि एउटा अहिले
ये चॉकलेट, ये वेनिला मिक्स है, और क्या है, और ये बादाम,
ये बादाम शेक है।
हेर्न मात्रै ल्याऊ मलाई त।
ये खाम न त बादाम सेक, ये खाम लो,
चिसो छ, चिसो
ये बादाम सेक। लोगों को वीडियो में आना थोड़ा तकलीफ होता है ना, है ना भाई? हमको तो नहीं है ना।
कोई तकलीफ
हाँ, जो भी, हाँ तो ये जानकी मंदिर दर्शन के लिए आते हैं भाई के साथ, ये बादाम सेक पी के जाना जरूर।
दो।
छ कि छैन?
अगर मीठा नहीं है तो पैसा भी नहीं लेंगे। म त मिठै छैन भनेर लगाइदिन्छु फेरि, हुन्न र?
यहीँ हो तिम्रो घर? घरै यहीँ हो?
ना, राजस्थान।
राजस्थान, इन्डिया।
राजस्थान, अरे बाबा,
त्यो गुलियो त नहालेको भए।
मेरा दोस्त था एक राहुल राठी, दुबई में साथ में काम करते थे हम, राजस्थानी लड़का था वो। ल अब।
आउँछ यसमा बादाम, किसमिस, आलमन्ड, पिस्ता, सब कुछ आता है, सब कुछ। नेपाली आउँछ नि राम्रोसँग? थोरै थोरै, थोडा थोडा। म नेपालीमै बोलिरहेको थिएँ कि। अरे चिसो चिसो चिसो। वाउ। दामी। हेलमेट चोरी होला फेरि यार। वाउ। पसिना वाइल्ड। बादाम सेक नाम मात्रै बादाम सेक होइन, बादाम पनि कुटकुटकै भरिए। Every bite, every chip. दामी। अर्को गेट देखाऊ।
हँ?
गेट देखाऊ। हामी उताको
यहाँबाट छिरेर हिँड्न। यहाँ हात खसेर हेर त बाटा कत्रो।
गेटबाट नि क्रस भयो होइन।
अँ।
एसियाको सबैभन्दा ठुलो गेट।
ल जनकपुर पनि आइयो गाँठे।
गाइज गाइज, नेपालमा रेल ट्र्याक हेरौँ क्या यहाँ। ओ my goodness, इन्डियामा त देखेको है रेल पट्री है, रेल पट्री। अहिले चाहिँ रातिमा चाहिँ हिँड्दैन अरे, यो चाहिँ बिहानमा हो अरे, बिहान 8 बजे 9 बजेबाट चाहिँ बल्ल हिँड्ने हुन्छ अरे है। कहाँबाट कहाँ हो, कहाँबाट कहाँ भनिरहेको थियो, मैले चाहिँ कन्फ्युज भएँ। जो सर्च गर्नु होला है, you will know होइन। अघि म त्यहाँको त्यो हो त्यो बम्पिङ देखेँ, अनि बम्पिङ देखेको त ए फेरि कति आयो भनेर सोधेको त अगाडि हेरेको त लिक देखिरहेको के, अनि आफै ल सर्च भइरहेको के। त्यो हुन्छ नि कता कता भिडियोमा कता कता रिलहरूमा देखेको नि त, त्यो पट्री रोकेर राखेर ट्रेन चाहिँ पास हुन्छ, त्यसपछि बल्ल यो गेट खुल्छ। As you can see the gate, gate खुलेपछि बल्ल जान पाइन्छ नि। अब त्यो बेलाको याद आएको हुन्छ। अब अहिले रेल क्रस हुने भएको कति मजा हुन्थ्यो कि, तर भएन, देख्न पाइएन। तर पनि ठिकै छ, बाटो त देख्न पाइयो है।
बाटो त देख्न पाइयो,
यो चाहिँ पट्री, रेल पट्री। ल
यतै आए।
यो गर्मीमा लाइट जेनेरेटर राखेर लाइट, वाह रे वाह।
ओभरै भयो। थर्ड टाइम टु रिफिल है त। ठ्याक्क 10 बजे होटलमा है त, होटलमा आइसक्यो हामी। ल खाना चाहिँ रेडी भइसक्यो रहेछ है। सबैले खाना गइसक्नु होला, अफकोर्स हामी मात्रै ढिला हो। डाइरेक्ट होटल आएर हेलमेट सामानहरू सब त्यहीँ छ, कोठामा नआइकन खाना खाऊँ भनेर हो। पहिला खाना खाऊँ अनि डाइरेक्ट कोठामा जाऊँ न भनेर। खानामा चाहिँ चिकन खाना मगाएको, चिकन चाहिँ आउँदैछ। आलु भुजिया, चटनी, फर्सीको मुन्टा, पापड, आलु र के हो यो लौका, रातो दाल भयो, त्यसपछि दही भयो, मुला भयो, अनि भात भयो। घिउ चाहिँ हुन्न है, घिउ भएको भए मिठो हुन्थ्यो अरे, अलिकति भयो भने भात बढी जान्थ्यो होइन। अब तातो आलु भुजिया र चटनी। ल है त। Terai is different kind of vibe, literally के यस्तो मजा गर्ने यार तराईको एरियामा लिटरली भने यार वाइल्ड के। अब त्यहाँ बिहामा पनि वाइल्ड रमाइलो गरेको थिएँ, बाटोमा आउँछ ब्यान्ड बाजा सहित है। अब अहिले I don't know के थियो है, बाटोमा एउटा एउटा यता उताबाट आएर पुरा ग्रुप डान्स भइरहेको त्यहाँ, as you can see. Terai बबाल, Terai is number one, number one, number one. It's different kind of vibe के हो। गर्मी छ, बस्न गाह्रो छ, यहाँ पसिनाले वाइल्ड भइन्छ, तर डिफ्रेन्ट काइन्ड अफ भाइब के है। अनि खाना खाएर माथि सुत्न आएको थिएँ, अनि अलिकति त्यो भिडियोहरू यताउता गर्दै थिएँ मैले, दिदी त्यहाँ सुतिसक्यो। अनि बाहिर के बज्यो भनेर झ्यालबाट हेरेको त पुरै डिजे रहेछ कि यहाँ फेरि। अनि के रहेछ भनेर म बाहिर आएको, अनि भिडियो पनि एन्ड गर्न थियो, ठ्याक्क आयो क्या फेरि त्यो कन्टेन्ट होइन। सो यति नै आजको लागि होइन, केही थिएन आज स्पेसल। अहिले स्पेसल भनेको त्यही घरबाट आयो, यहाँ बर्दिवास आएको थियो, दिदीको अलिकति कागजपत्रको काम थियो, दिदी भेनाको भनौँ न घर जग्गा जमिनको, अनि मालपोतमा यताउता गरेर गयो। अब आजको कामलाई भयो, भोलिको लागि अलिअलि यस्तो हस्तागत होला, के के काम गर्छ, अब कति टाइम लाग्छ, के हुन्छ भन्ने कुरो भोलि नै थाहा हुन्छ। सो अनि त्यसपछि होटेल आयो, सामानहरू आयो, नुहाइधुवाइ गरेर फ्रेस भएर, एज you can C अब पहिला भिडियोमा क्लिपहरू देखिसक्नु भएको छ होला। या we are heading Janaki मन्दिर गएर आयो है उचन। आजभन्दा धेरै पहिलाबाट जाने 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 कहिले लिटरली साथीहरू होइन, म प्लान त मैले हरेक चिज गरिरहेको छु है, step by step, step by step plan मिलाएरै म सबै पोसिबल पनि गर्छु भनेर बसेको छु। यस कि मैले त्यो सपना देखेको सपनाहरू, सोचेको कुराहरू चाहिँ एटलिस्ट पुरा गराउँदै गएको छु कि, पुरा गराउँदै गएको छु कि है। स्टिल दुई तिनवटा कुराहरू अझै छ है, एकदमै मनबाटै गर्न मन लागेको कुरा, त्यो पनि छिटो नै हुन्छ। अनि thank you God. त्यो हुन्छ नि त, देखेको सपनाहरू, सोचेको कुराहरू सब कुरा पुरा गरिदिइराख्नु भएको छ यसरी नै। And thanks to my mom dad, thanks to मेरो दिदी, thanks to my family सबैजनालाई, एन्ड स्पेसल thanks to तपाईँहरूलाई पनि है, जे माया देखाइराख्नु भएको छ है, जे जति देखाउनु भएको छ त्यसको लागि म एकदम आभार छु है। सो त्यही हो, होप तपाईँहरूलाई आजको भिडियो, अहिलेको भिडियो चाहिँ इन्जोय गर्नुभयो होला होइन।
ठाउँ गयो, देखायो, के जाने नजाने हुन्छ नि त, देखाइयो। अब त्यो केही कुरा भुल छुटपुट भयो होला, त्यो आफ्नो ठाउँमा छ। I will try my best to upcoming भिडियोहरूमा त्यो कुराहरू पनि इन्क्लुड गर्ने, देखाउने, सबै कुराहरू गर्ने। आजको लागि यति नै भन्न चाहन्छु। साइनिङ आउट, पिस एन्ड जय नेपाल and good night. जय देश, जय मधेस। Madhes is different kind of vibe. I love it, I love the Madhes. मेरो घर बुटवल छ है, मैले हामीले लिएर आएको जग्गा जमिन घर बुटवल छ। लाइक यहाँ देखेपछि literally I want to live in Madhes literally. यहाँ same different kind of vibe here. Even morning time त्यस्तै छ, दिउँसो त्यस्तै छ, रातिमा भयो त्यस्तै छ, अनि एकदम मिड नाइटमा पनि त्यस्तै छ कि। I think यो रोडमा हिँडौँ, सिटीतिर हिँडौँ, until the morning you will get the हुन्छ नि त वाकिङ गर्ने मान्छेहरू, साथीहरू, अथवा कोही भनौँ न एज क्याजुअल मान्छेहरू, you will get के एनिवेयर हिँडिरहेको हुन्छ, केही न केही गरिरहेको हुन्छ है। सो यति नै भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु है। Thank you so much and love you, peace out, see you next vlog. अब भोलि छ अलिअलि कामहरू यताउता के के हुन्छ भोलि नै भन्दै जाउँला, भोलि नै गर्दै जाउँला। आज literally over more than 400-500 kilometer ride भयो आज। सो म चाहिँ भोलिको भिडियोको एन्डमा चाहिँ म कति किलोमिटर चाहिँ हामी राइड गरेँ त्यो भन्नेमा भन्छु। सो आजको लागि यति नै। जय नेपाल एन्ड पिस आउट। जय देश, जय मधेस।